फक्रिएर झर्छ फूल के दोष त्यसको, झर्दैन आँसुको मूल के दोष त्यसको। पूजामा चुडाउने तिमी, बाटोमा कुल्चने तिमी, तर झर्दैन आँसुको मूल के दोष त्यसको, फक्रिएर झर्छ फूल के दोष त्यसको। यो चकमन्द रातमा ती ताराले त्यो जुनलाई एक्लै पारिरहेको यो रातमा केही मिठा कुरा गरौँ तिमीसँग, केही रमाइला बात मारौँ तिमीसँग। आज पनि तिम्रै छारीमा आइपुगेको छु। केही माया बाँड्न चाहन्छु तिमीसँग, केही कुरा गर्न चाहन्छु तिमीसँग। निकै बेर अनुहार ऐनामा निहालिसकेपछि लाग्यो तिम्रो र मेरो जोडी मिल्दैन क्यारे। तिम्रो त्यति सुन्दर छोई पनि दाग लाग्ला जस्तो अनुहार, आहा कति राम्रो, जति हेरे पनि हेरौँ हेरौँ लाग्ने। मनै नभनिने कृष्णले 16,000 गोपिनीलाई मोहित पारे झैँ तिमीले हजारौं कृष्णलाई मोहित पार्न सक्थ्यौ होला सायद। अनि म फुस्रो कालो अनुहार भएको मान्छे, त्यसै पनि घाउले अनुहार झनै कुरूप पारेको, कठै तिमीसँग आफूलाई कसरी दाज्नु। आमाले सधैँ भनिरहनुहुन्छ तिमी साह्रै राम्रो छौ छोरा, तर मलाई कहिले विश्वास लागेन। हुन सक्छ हरेक आमाले आफ्नो छोरालाई संसारकै सुन्दर देख्छिन् अथवा आमाको मायाले राम्रो देख्छ। त्यहाँ प्रेम छ, त्याग छ, तपस्या छ, अनि प्रेम अन्धो छ। हो, आमाको त्यही अन्धो प्रेमले मलाई राम्रो देखेको कुरा मलाई थाहा थियो। मेरो साथी विशाल, जुन तिमीलाई साह्रै मनपर्छ, उसले तिमीलाई कहिल्यै राम्री र कहिल्यै राम्री भनेन, किनकि तब ऊ अरूसँग प्रेममा थियो, सङ्गीतासँग। मलाई सङ्गीता भन्दा तिमी धेरै राम्री लाग्थ्यौ। हुन सक्छ मेरो मायाले तिमीलाई राम्रो देखेको हो। म तिमीलाई राम्रोसँग चिन्थे, तिमी पनि मलाई चिन्थ्यौ क्यारे, तर विशालको मिल्ने साथी भनेर मात्र। तिमीले विशालको नजिक हुन मात्र मलाई साथी बनाएकी हौ भन्ने अनुमान म अहिले मात्र लगाउन सक्छु। तर तिमी विशालको नजिक हुन खोजेको मलाई मनै पर्दैन थियो। तर तिमी विशाललाई यति निश्चल प्रेम गर्छौ भन्ने थाहा पाएको भए तिमीसँग मित्रता नै गाँच्दैन थियो होला। म तिम्रो प्रेमलाई यसर्थ सम्मान गर्छु किनकि तिम्रो प्रेम अचल छ। विशालको सङ्गीतासँगको प्रेमले तिम्रो प्रेममा कुनै बाधा पुर्याएन। हुन त तिमीहरूको प्रेम 2 वर्षबाट पनि टिकेन, अनि झन् तिम्रो प्रेमले मौलने मौका पायो। तिमीले मसँग बढाएको मित्रताको हातलाई कहाँ बिर्सन सक्छु र? अंग्रेजी पिरियडमा रातो र हरियो अक्षरले फ्रेन्डसिप लेखेर गुटमुट्टु पारिएको कागज म कहाँ पुग्यो, अनि मैले पनि ओके लेखेर पठाइदिएको थिएँ। मेरो खुट्टा खुसीले भुइँमै थिएन। सायद तिमीलाई थाहा थिएन तिमी मलाई साह्रै मन पर्थ्यौ। अर्को दिन तिमी र म क्लासमा सँगै बस्न थाल्यौँ। तिमीले मेरो नोट लेखिदिन्थ्यौ अनि म तिम्रो नोट लेखिदिन्थेँ। तिमीले लेखेको उक्त नोट मसँग अझै छ। अब त तिम्रो मिल्ने साथी भइसकेको थिएँ। मैले लगाउने ज्याकेट फोहोर छ भनेर तिमी गुनासो गरिरहन्थ्यौ, अनि म अर्को दिन सफा ज्याकेट लगाएर आउँथेँ। फेरि भन्थ्यौ तिमीलाई लुगा लगाउन आउँदैन कि क्या हो, जुत्ता हेर त पुरानो, नयाँ जुत्ता किन सक्दैनौ? मलाई एप्रिसिएन्समा ध्यान दिएको मन पर्दैन। तिम्रो जन्मदिन त म कहिल्यै बिर्सिन्न। फागुन 13 होइन? त्यो दिन विशाल र म तिम्रो जन्मदिन पार्टीमा गएका थियौँ। जन्मदिनको टीका ग्रहण गरिसकेपछि नाचगानको कार्यक्रम थियो। तिमीले विशाललाई आफूसँग नाच्न आग्रह गरेकी थियौ। विशाल तिमीसँग नाचिरहँदा म नितान्त एक्लो महसुस गरिरहेको थिएँ। तिमीले विशालसँग भनेकी थियौ, विशाल म जस्तो माया गर्ने साथी तिमी कहिल्यै पाउँदैनौ। विशाल केही लजाएको थियो। मलाई साह्रै डाहा लाग्यो विशालको। एक मनले मनै विशाल हुन पाइदिए झैँ लाग्थ्यो। एक मनले मनै विशाल हुन पाइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो। तर के गर्नु, प्रकृतिले नै विशाललाई विशाल र मलाई म बनाइदिएको थियो। तर मलाई त्यो दिन तिमी विशाललाई प्रेम गर्छौ भन्ने शङ्का लागेको थियो, जुन पछि आएर सत्य निस्कियो। तिम्रो र मेरो फोनमा कुरा भइरहन्थ्यो।
हामी म्यासेजबाट कुरा गरिरहन्थ्यौं। एक दिन मैले तिम्रो मोबाइलमा प्रेम प्रसंग सहितको म्यासेज पठाएको थिएँ। तिमीले पनि त्यसरी नै रिप्लाई गर्यौ, तर अर्को दिन रिसाएकी थियौ, किन त्यस्तो भनेको भनेर। अनि मैले भनेको थिएँ, तिमीले भनेको थियौ no sorry no thanks in friendship. हाम्रो सम्बन्ध यसरी नै बढ्दै गयो। हामी अझै मिल्ने साथी भएका थियौँ। म तिमीलाई साह्रै माया गर्न थालेको थिएँ। त्यसबेला म तिम्रो अनुमति मागेर तिमीलाई एकहोरो हेरिरहन्थे। तिमी किन यसरी हेरेको भनेर सोध्थ्यौ अनि म भन्थेँ, अब हाम्रो कलेज सकिन केही दिन मात्र बाँकी छ, त्यसपछि तिमी कहाँ जान्छौ कहाँ? त्यसरी तिम्रो तस्बिर आँखामा राखेको। मेरो उत्तर सुनेर तिमी मुस्कुराउँथ्यौ केवल। परीक्षा आउन केही दिन बाँकी छँदा हामीले सेतो गुलाब साटेका थियौँ। त्यो दिन तिमीले गरेको फोन कलमा हामीले घण्टौं फोनमा कुरा गरेका थियौँ। त्यसको तेस्रो दिनमा हामीलाई कलेजले तयारी बिदा दियो। त्यो दिन तिम्रो मोबाइलमा ट्राई गरे, अर्कै अपरिचित आवाज सुनियो र अबदेखि यो नम्बरमा फोन नगर्नु भनेर सन्देश पाएँ। वैशाख 2 गतिको दिन थियो सायद त्यो। त्यसपछिका दिनहरूमा तिम्रा यादहरूले साह्रै सताए। फेरि एकपल्ट फोन ट्राई गरे, उही डरलाग्दो आवाज सुनियो र उपहारमा धेरै गालीहरू पाए। मलाई पत्यारै लागेन, पृष्ठभूमिमा तिम्रो आवाज सुने, विश्वासै भएन। मेरो माया पनि त्यति नै निश्चल थियो जति तिमी विशाललाई गर्थ्यौ। हुन त विशाललाई माया गर्नेहरूको संख्या थोरै थिएन, तर यति भन्न सक्छु तिम्रो माया चोखो थियो सायद। मैले कुनै कारण खोजिन। हामी सबै बिछोड्यौं, विशाल, तिमी अनि म। त्यसपछि म विरतिएर यस ठाउँ छोडेर दुबई जान थाले। दुबई पुगेर फर्किसकेपछि करिब करिब 2 वर्ष भएको थियो। दुबईको 2 वर्ष काम गरेर फर्किसकेपछि सबैभन्दा पहिला विशाललाई भेटे। थाहा पाए तिमी राजधानीमा पढ्दै रहेछौ। अब त तिमी र विशाल प्रेममा रहेछौ। धेरै किरकार गर्दा थाहा पाए तिमीहरूको प्रेम त कलेजमै भएको रहेछ। मलाई गाली उपहारमा दिएको ठिक एक दिन पहिले। हेर त, तिमी मेरो मिल्ने साथी भएर पनि मलाई नभने कि तिमीले सायद मलाई तिम्रो प्रेमको बाधा ठानिछौ र हटाउन चाहेकी होली, होइन? त्यतिको लागि गाली नै गर्नुपर्ने के थियो र? मलाई राम्रोसँग भनेको भए म आफै टाढा भइहाल्थे नि। त्यति पनि गर्न सक्थेन र तिम्रो निम्ति। तर यति बुझिराख, जसरी तिम्रो विशाल प्रतिको माया अटल भइरह्यो त्यसरी नै मेरो माया पर्खिरहनेछ तिमीलाई युगौँ युगसम्म। अचेल त मैले तिमी बिना बाँच्न सिकिसके, पिउन पनि सिकिसकेको छु। एक दिन जम्का भेट भयो साथीहरूसँग। हाम्रा समूहका साथीहरू अनेक कुरा गर्दै मजाले हाँस्दै थिए, तर आज किन किन आफूलाई हाँस्न मन लागेन। पछि हामी दुईजना मात्र भएको बेला मैले तिमीलाई सोधेँ, के भयो? मेरो र उनको सम्बन्ध सकिसकेको थियो, तर पनि भावुक हुँदै उनलाई सोध्न थाले। तर उनी रिसाउँदै कराउँदै मलाई भन्न थालिन्, विशालले आज मलाई धोका दियो र आज आएर बल्ल खुले कि विशालप्रतिको माया तिम्रो चोखो थियो र विशालले तिमीलाई गर्ने माया एउटा झुटो माया थियो, तर मेरो माया त साँचो थियो। अझ पनि तिमीलाई सम्झिरहेको छु। दुःख परेको छ भने अझै पनि स्वीकार्न तयार छु तिमीलाई। म त अहिले पनि भन्छु, तिमी मेरी हौ, बस तिमी मेरी हौ। तिमीसँग भावना साट्दा साट्दै आजलाई भने समयले नेटो काटेछ। अर्को हप्ता फेरि आउनेछु तिमीसँग केही रमाइला कुरा गर्न, तिमीसँग यी मनका भावना पोख्नको लागि। अहिलेसम्म कार्यक्रम सुनेर बसिदिनु भयो तपाई आदरणीय मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओझेली नै आज्ञा दिनुहोस्, तपाईँको आगामी पल सकारात्मक सोचाइमा बितोस्। नमस्ते।